मेरा कुरा विधेयकमा लानु पनि पर्दैन। सर हेर्दाखेरि मलाई खुसी लागेको के छ भने यो विकास बोर्डलाई अटोनोमस बनाउने टाइपको विधेयक आएको छ। त्यति गऱ्यो भनेदेखि मन्त्रीले पनि दुःख पाउनु परेन। जे जति हेडेक हुन्छ बोर्डका अध्यक्ष सदस्यहरूलाई हुन्छ, त्यसलाई सबैभन्दा पहिलो प्रायोरिटीमा राख्न पर्यो। यहाँ कुराहरू आए, उहाँ भूतपूर्व अध्यक्षहरूलाई त्यहाँ किन राखेको मेरो प्रश्न, किनभने उहाँहरूले पनि समयमा योगदान दिनुभएको थियो होइन त, लिडरसिप गर्नुभएको थियो संस्थालाई। यहाँ चलचित्रमै जीवन निर्वाह गर्ने र अहिलेसम्म खेलिरहेका मान्छेहरू मल्टिप्लेक्स भन्ने एउटा शब्द छ, त्यहाँबाट बाइपास भएको देख्छु म। किन, कसका लागि त्यो मल्टिप्लेक्स? त्यसकारण फिल्म चल्छ कि चल्दैन त्यो आफ्नो ठाउँमा छ। अनिवार्य रूपमा विधेयक आउनु पर्यो। हलको क्याटेगोराइज होइन, कलाकारहरूको क्याटेगोराइज होइन, प्रत्येक नेपाली फिल्म सेन्सर पास भएपछि सबै हलमा चलाउनु पर्छ भन्ने मेरो एउटा अनुरोध। अर्को त्यहाँ एउटा राम्रो आएको छ, यो काउन्सेलिङ नभएर पनि हामी बिग्रिएका छौँ, सुझाव डेस्क राख्ने कुरा आएको छ, यो स्वागत योग्य छ। बाँकी मेरो भन्नु कुरा विधेयकमा धेरैले खटेर बनाउनु भएको छ, यिनै कुरा लागू भयो भने पनि राम्रो होला। अरू मैले भन्नुपर्ने कुरा सबै उहाँले पनि भन्नुभयो, धेरै कुरो दोहोरिएको राम्रो होइन। दयारामजी, मन्त्रीजी आइदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो। विशेष गरी मेरा कुरा चाहिँ भोलिका दिनमा अध्यक्ष पावरफुल अथवा विकास बोर्ड पावरफुल भएर आयो भने हाम्रो समस्याका समाधान यही हुने देखाएको छु मैले। धन्यवाद। को बोल्नुहुन्छ? ल।
चलचित्र निर्माता निर्देशक संसदीय चलचित्र क्षेत्रलाई व्यवस्थापन र नियमन गर्नुपर्ने विधेयक मैले पढेँ र यो प्राविधिक कुरा चाहिँ म उठाउँदिनँ, खासै गरी केही सैद्धान्तिक विषयहरू बुँदागत रूपमा चाहिँ राख्नेछु। सर्वप्रथम मलाई लागेको कहाँनिर छ भने हामी यो विधेयक केन्द्रीकृत मानसिकताबाट निर्माण गऱ्यौँ भन्ने लागेको छ। हामी सङ्घीयतामा छौँ, चलचित्र क्षेत्रलाई पनि सङ्घीयताको सिद्धान्त मुताबिक यो विधेयक बन्नुपर्छ। यसको मतलब के भने प्रदेशहरूमा पनि चलचित्र बोर्ड जस्तै निकाय निर्माण भयो भने विभिन्न क्षेत्रीय चलचित्रहरू निर्माण गर्न सजिलो हुन्छ, विभिन्न संस्कृतिका चाहिँ चलचित्रहरू निर्माण गर्न सजिलो हुन्छ। स्थानीय मान्छेहरूले आफ्नो लोकालिटीमै चलचित्र बोर्ड जस्तै निकाय पाए भने उनीहरूलाई आफ्नो भाषामा, आफ्नो संस्कृतिमा चलचित्र निर्माण गर्नलाई सहज हुन्छ। यो व्यवस्था विधेयकमा गरियोस् भन्ने मेरो एउटा मत हो। दोस्रो कुरा, हामी चलचित्र उद्योग भन्न गइरहेका छौँ, यसलाई मनोरञ्जन संस्कृतिको उद्योग जे भने पनि भनेकै छौँ। मलाई पनि लागेको कुरा के हो भने यो चाहिँ मूलत व्यवसाय नै हो, यो उद्योग नै हो। हामी चलचित्रकर्मीहरू सांस्कृतिक कर्मीभन्दा बढी, सञ्चारकर्मीभन्दा बढी, हामी सूचनाकर्मीभन्दा बढी हामी उद्योगकर्मी नै हौँ र व्यवसायकर्मी नै हौँ। किनकि यसको थुप्रै चाहिँ यो बनाउँदा निर्माण गर्दा लगानी हुन्छ र चाहिँ यसको उद्देश्य मुनाफा कमाउने हुन्छ। त्यसकारण यो एउटा उद्योग नै हो, यसलाई उद्योगको रूपमा विकास गर्नुपर्छ। तर यो सञ्चार सूचना प्रविधि मन्त्रालय अन्तर्गत राखेर यो बोर्डलाई, यो चलचित्र क्षेत्रलाई के यो उद्योगको रूपमा विकास हुन सक्ला? मेरो यहाँनिर एउटा क्वेसन छ। त्यसकारण मेरो भन्ने कहाँनिर हो भने यो चाहिँ चलचित्र क्षेत्रलाई उद्योग मन्त्रालय अन्तर्गत राख्नुपर्छ। त्यसो हुँदाखेरि मात्रै चाहिँ यसले उद्योगको रूपमा यसले विकास गर्न सक्छ। र हामीले भनिरहेका छौँ चलचित्र एउटा अन्तर्राष्ट्रिय म्याटर पनि हो, ग्लोबलाइज रूपमा चाहिँ यसलाई प्रदर्शन गर्न सकियो भने मात्रै चाहिँ यसले चाहिँ के गर्छ त भन्दा विकास गर्ने हो। हाम्रो सबैको मत पनि यही छ। त्यसकारण सूचना के अरे सञ्चार सूचना प्रविधि मन्त्रालयले भन्दा यो त उद्योग मन्त्रालयले नै यसले फेसिलिटेट गर्ला नि, त्यस्तो नेतृत्व गर्न सक्ला नि। त्यसकारण चाहिँ मेरो एउटा दृढ मत के हो भने चलचित्र सेक्टरलाई उद्योग मन्त्रालय अन्तर्गत राखियोस्। त्यसो हुँदाखेरि मात्रै यो बोर्डले पनि भिन्न ढङ्गले विकास गर्न सक्छ। हामी चलचित्रकर्मीहरू पनि हामी सांस्कृतिक कर्मीभन्दा बढी बेसी हामी उद्योगकर्मी र हामी व्यवसायिकर्मी बन्न सक्छौँ। त्यसो हुँदा यहाँ थुप्रै गुजुल्टिएका समस्याहरू समाधान हुन्छन् भन्ने मेरो दोस्रो मत रहेको छ। यो चाहिँ राज्यले यसलाई मनन गरोस्, यो मेरो मत त्यहाँसम्म पुगोस् भन्ने कुरा पनि चाहिँ म राख्न चाहन्छु। यहाँ सञ्चार मन्त्रीजी हुनुहुन्छ, के अरे सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्री हुनुहुन्छ, अथवा त्यो मन्त्रालयका अरू चाहिँ विशिष्ट कर्मचारी हुनुहुन्छ, उहाँलाई अलिक झस्को पख्न सक्छ, किनभने हाम्रो मन्त्रालयबाट खोजेर यस्तो मजाको सेक्टर चाहिँ अर्को मन्त्रालयतिर लाने कुरा गर्दाखेरि चाहिँ नमिठो लाग्न सक्छ, तर यो यथार्थ हो, यसो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र तेस्रो कुरा यो सेन्सरसँग छ मेरो कुरा। अब म अलिकति सेन्सरबाट पीडित मान्छे पनि हुँ। कुनै जमानामा मैले आगो भन्ने चलचित्र निर्माण गरेको थिएँ, त्यो चाहिँ चलचित्र सेन्सर बोर्डले प्रदर्शन गर्न नदिने भनेर चिठी लेखिदियो। थुप्रैचोटि हेर्दै प्रदर्शन गर्न नदिने भनिसकेपछि हामीले के गर्यौँ त भन्दा अब यो प्रदर्शन गर्न नदिने एउटा निकायले त भन्यो, चलचित्र जाँचपास समितिले त भन्यो, तर अब त्यो निकायको विरुद्ध हामीले प्रश्न उठाउने कहाँ अथवा त्यसको चाहिँ पुनरावेदन गर्ने कहाँ भनेर खोज्दै जाँदा त्यो सर्वोच्चमा पनि त्यसको चाहिँ नि सुनवाई नहुने रहेछ, त्यस्तो व्यवस्था रहेनछ। भने अहिलेको विधेयकमा नि मैले त्यस्तो देखिनँ। यदि चलचित्र जाँचपास समितिले तपाईँको कुनै चलचित्रलाई प्रदर्शन गर्न योग्य ठानेन र दिएन र त्यो प्रतिबन्ध गरिदियो भने अब त्यो चाहिँ चलचित्र निर्माताले आफू अन्याय परे भनेर चाहिँ त्यसको पुनरावेदन गर्ने निकाय कहाँनिर हो, कता हो त्यो चाहिँ स्पष्ट गरियोस्। एउटा कुरा यो। अर्को सँगसँगै मलाई लागेको के हो भने राष्ट्रियताको प्रश्न अनि त्यसपछि राष्ट्रिय अखण्डताको कुरा होइन, अथवा धर्म संस्कृतिको चाहिँ नि उसमा क्वेसन हुने कुरा, यो एउटा चलचित्रकर्मीले, एउटा सक्षम नागरिकले चाहिँ त्यसो गर्दैन। त्यसो भएको हुनाले अहिले दुनियाँमा भएको कुरा पनि के हो भने सेल्फ सेन्सरसिप नै हो। कुनै निकायले, कुनै कर्मचारीले, कुनै चाहिँ अर्को चाहिँ चिजले राज्यका अर्का जिम्मेवार नागरिकलाई प्रतिबन्ध गर्ने कुरा, सेन्सर गर्ने कुरा अहिलेको युगमा जायज हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यो सेन्सरसिपको कुरा नै त्यति उपयुक्त होइन जस्तो लाग्छ मलाई। यदि भइहाल्यो भने पनि त्यो निकै सफ्ट हुनुपर्छ, त्यो कुनै कडाइ त्यस्तो कुनै चाहिँ प्रतिबन्धात्मक टाइपको चाहिँ हुन हुँदैन भन्ने चाहिँ मेरो सुझाव छ। र चौथो कुरा म के राख्न चाहन्छु भने नेपाली चलचित्र उद्योगमा निकै लामो समयदेखि हुँदै आएको कुरो के छ भने अहिले पनि भयो, चलचित्रका चाहिँ नि प्रदर्शक अथवा चाहिँ हलवाला र निर्माता बिचको जोहारी लामो समयदेखि चलिरहेको छ। यसको चाहिँ चलचित्र विकास बोर्डले पनि कहिले यसको निरूपण गर्न सकेन। अब यहाँ अलिकति व्यावसायिक स्वार्थ पनि छ, चलचित्र घरहरूले जसरी पनि नाफा कमाउने भन्ने हुने नै भयो, ठुलो लगानी गरिसकेपछि नाफा कमाउने नै उद्देश्य हुने भयो। तर हामी चाहिँ चलचित्र क्षेत्रमा रहेका र खास गरी निर्माताहरूको कुरा के हो भने चलचित्र चाहिँ व्यवसाय चाहिँ जसरी पनि पैसा कमाउने भन्ने व्यवसाय होइन। अहिले नवलजीले पनि कुरालाई राख्नुभयो, चलचित्र घर चाहिँ चलचित्र चाहिँ प्रदर्शन गर्ने कुरा संवेदनशील विषय नै हो। त्यसकारण अब यो कुरा नेपाली चलचित्र चाहिँ भन्दा विदेशी चलचित्र चलाउँदा उहाँहरूलाई फाइदा हुन्छ। अब त्यसो हुँदाखेरि त के हुने भयो त भन्दा जति पनि विदेशी चलचित्र चाहिँ उहाँले पाइराख्नुहुन्छ, नेपाली चलचित्रले त तपाईँको सहरका ठुल्ठुला राम्रा चाहिँ तपाईँको चाहिँ घर त पाउने भएन, चलचित्र घर त प्रदर्शन गर्न पाउने भएन। अब गाउँमा सबै चलचित्र घरहरू बन्द भएको छ। यसले त के हुने भयो त भन्दा सिधै चलचित्र नेपाली चलचित्र हलबाट विस्थापित हुने भयो, कोही युट्युब र अलिअलि चाहिँ च्यारिटी सोतिर मात्रै जाने भयो। त्यसकारण चाहिँ के हो त भन्दा यो राज्यले के गरिदिनुपर्छ भने एउटा निश्चित चाहिँ नियम चाहिँ चलचित्र घरलाई पनि बनाइदिनु पर्यो र चलचित्र घरलाई पनि फेसिलिटेट के के गर्नुपर्ने, उहाँहरूका डिमान्डहरू के के हुन्, निर्माता र प्रदर्शकहरू लडिराख्ने स्थिति बन्द गरिदिनु पर्यो। यो बोर्डले गर्ने हो कि मध्यस्थता, यो चाहिँ मन्त्रालयले गर्ने हो कि होइन, यो निरन्तर जुन कन्टिन्युटी देखिया छ यसले नेपाली चलचित्र उद्योगलाई राम्रो गरिराखेको छैन। यसमा यो विधेयकले खासै त्यस्तो ठोस चाहिँ त्यो देखिनँ मैले, सरसर्ती हेर्दाखेरि त्यस्तो देखिएन। त्यस कारण यसमा पनि मेरो चाहिँ अब ध्यान आकर्षण यहाँ म गराउन चाहन्छु। र अर्को चाहिँ मैले अन्तिममा भन्ने कुरा के छ भने मूलत नेपाली चलचित्र उद्योगको चाहिँ सबभन्दा ठुलो मार, सबभन्दा ठुलो घाटा चाहिँ कहाँनिर हो त भन्दा जसले लगानी गर्छ त्यहाँनिर हो। चलचित्र घरवालाहरूलाई पनि अलिकति त घाटा त छ, किनभने चलचित्र घर बनाइसकेपछि चाहिँ चलेन भने घाटा त हुन्छ, तर उहाँको जग्गा चाहिँ रहिरहेको छ। चलचित्र घरको जग्गा चाहिँ उहाँको चाहिँ सिद्धिएर जाँदैन। चलचित्र भवन चाहिँ तपाईँको चाहिँ चलेन भने अर्को मल्टी कम्प्लेक्स केही, अर्को व्यापारिक कम्प्लेक्स केही बनाउन सक्नुहुन्छ। तर चलचित्र त निर्माण गरेपछि त त्यो त चलेन भने त गइहाल्यो, सिद्धिहाल्यो, सबै गयो, सिद्धियो लगानी जति। त्यस कारण के हो त भन्दा नेपालमा सबभन्दा बढी चाहिँ चलचित्रका निर्माताहरू नै मारमा परेका छन्। निर्माताहरू जोगिए भने मात्रै चलचित्र उद्योग जोगिने हो। फेरि सबै चलचित्रका प्राविधिकहरू पनि त्यो चाहिँ निर्माताहरू राम्रो भयो भने चाहिँ रोजगार पाउने हो। अब अरू हलहरूले पनि चलचित्र बनिराखे, राम्रो चलचित्र बनिराखे भने हलहरूको व्यवसाय चल्ने हो। त्यही कारण सबै चाहिँ अरू चाहिँ सेक्टर के हो त भन्दाखेरि कलाकारहरूको पनि चाहिँ के हो त भन्दा चाहिँ निर्माताहरू बलियो हुँदाखेरि मात्रै उहाँहरूको चाहिँ